हे लम्बोदर एकदन्त भगवान, हे देव गौरी सुत, तिम्रा चिन्तनले सुकर्म जनका निर्विघ्न हुन्छन् स्वत। पाउ पर्सु प्रणाम गर्छु म सदा श्रद्धा मनैमा धरी, देऊ विद्या र बुद्धि बढिया विघ्नादि सारा हरि। सम्पूर्ण दर्शक महानुभावहरूमा जय गुरु गणेश। म ज्योतिषी रविन्द्र पराजुली आज एक महत्वपूर्ण विषयवस्तु लिएर म यहाँहरूमा जोडिएको छु। हजुर, हाम्रो सबैको मनमा स्वदेश तथा विदेशवासी आम तमाम हाम्रा दाजुभाइ दिदी बहिनी सबै चाहिँ मंगलबारको व्रत बस्नुहुन्छ र विशेष गरेर मंगलबारमा पनि मंगल चतुर्थी विशेषको एउटा चाहिँ छुट्टै महत्व छ, छुट्टै जिज्ञासा छ र यो व्रत हामीहरूले विधिपूर्वक बस्न सक्यौं भने योबाट हामीहरू प्रत्यक्ष लाभान्वित हुन सकिन्छ। र यो 2083 सालमा मंगल चौथी पनि अलि धेरै मंगल चौथीहरू परेका छन्। यहाँ हाम्रा दर्शक महानुभावहरूले व्रत गर्ने त भने मंगल चतुर्थी बिर्सिएछ, ल कहिले पर्यो कहिले कहिले पर्छ भन्ने कुरा पनि थाहा छैन। हो, यो तपाईहरूको सबै मनका यी जिज्ञासाहरूलाई समाधान गर्दै यो वर्षभरि कुन कुन दिन कुन कुन मितिमा अंग्रेजी र नेपाली कुन कुन डेटमा मंगल चतुर्थी पर्छ र मंगल चतुर्थीको व्रतको वास्तविक महत्व के हो, यो पाँचवटा म शीर्षक लिएर पाँचवटा प्रश्न र पाँचवटा प्रश्नको उत्तरभित्रै यो तपाईका मनका सबै हाम्रा प्रिय दर्शक महानुभावहरूको मनको जिज्ञासालाई मेट्ने खालको म महत्वपूर्ण मंगल चतुर्थी विशेष भिडियो लिएर यहाँहरूमा जोडिएको छु। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरूलाई पनि एउटा आफैले घरमा विधिपूर्वक पूजा गर्ने र पूजा गर्दाको महत्व, यसको इम्पोर्टेन्स अझै थाहा पाउनुभयो भने तपाईहरूको मनमा पनि गणेश भगवानप्रति अझै श्रद्धा जाग्छ, भाव भक्ति र प्रेम जाग्छ, जसद्वारा व्रत पनि सफल हुन्छ। अब आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। सबैभन्दा पहिला 2083 सालमा कहिले कहिले मंगल चतुर्थी पर्छ। सबैभन्दा पहिलो मंगल चतुर्थी पर्छ 2083 सालको वैशाख 8 गते मंगलबार, यानि कि 21 अप्रेल सन् 2026 मा मंगल चतुर्थी पर्छ पहिलो। अब म छिटछिटो भन्छु। त्यस्तै गरी यही वैशाखकै 22 गते अर्को मंगल चतुर्थी व्रत पर्छ मे 5 सन् 2026 मा। यो वैशाख महिनामा दुईटा मंगल चतुर्थी भए त्यो पनि एक आपसमै राम्रो हुने भयो, किन दुईटा महिनामा दुईटा पक्षमा दुईटा नै मंगल चतुर्थी पर्ने भए। अर्को छ भाद्र कृष्ण चतुर्थी, यानि कि भदौको 16 गते यो मंगल चतुर्थी सेप्टेम्बर 1 मा पर्यो, यो मंगल चतुर्थी व्रतको दिन। त्यस्तै गरी अर्को भदौमा फेरि पर्यो भदौको 30 गते, यानि कि त्यो दिन त झन् विशेष दिन गणेश चतुर्थीको दिन नै यो वर्ष मंगल चतुर्थी परेको छ, जहाँ चाहिँ गणेशको प्रादुर्भाव प्राकट्य उत्सवको सँगसँगै मंगल चतुर्थी पर्नु आफैमा एउटा चाहिँ महत्वपूर्ण दिन मानिन्छ। यो चाहिँ चारवटा र यो चाहिँ अंग्रेजी डेट अनुसार सेप्टेम्बर 15 मा पर्यो गणेश चतुर्थी मंगल चतुर्थी। अर्को पर्यो पौषको 28 गते जनवरी 12 तारिकमा फेरि मंगल चतुर्थी परेको छ र माघको 12 गते जनवरी 26 तारिकमा फेरि यो सन् 2026 कै जनवरी सन् 2027 को जनवरी 12 तारिक र जनवरी 26 तारिक, यानि कि पौषको 28 र माघको 12 गते गरेर यो वर्ष ओभरअल नेपाली वर्ष र अंग्रेजी चाहिँ जनवरीसम्म अर्को 27 जनवरीसम्म गरेर 6वटा मंगल चतुर्थीहरू परेका छन्। अब यो मंगल चतुर्थीका दिनहरू भए। अब यो दिनमा चाहिँ म तपाईहरुलाई महत्वपूर्ण 5 विशेष जानकारी मंगल चौथीको बारेमा बताउन गइरहेको छु। पहिलो कुरा छ यो मंगल चतुर्थी व्रत किन गर्ने भन्ने कुरा छ हाम्रो जिज्ञासा। जस्तै यो व्रत गर्दा के हुन्छ भन्ने जिज्ञासा यहाँ समाधान गर्नेछु मैले। अर्को यो व्रत कसरी गर्ने, जस्तै मंगल चतुर्थी व्रत गर्दै छौँ हामीहरू भने यो व्रतको बारेमा जिज्ञासा सबैलाई लागेको छ र सबै गुरुहरूले फेरि बताइदिँदा पनि कसैसँग टाइम नहुने, कसैले झन्झट मान्ने, कोही गुरुहरूले आफूले जान्दै नजान्ने, यो जिज्ञासा पनि व्रत कसरी गर्ने भन्ने कुरा म यहाँ तपाईँलाई यो भिडियोमा बताउँछु। र अर्को मंगल चतुर्थी व्रत कतिवटा गर्ने भन्ने आफैमा एउटा महत्वपूर्ण प्रश्न छ हजुर हाम्रो मनमा, यो प्रश्नको पनि म समाधान गर्नेछु। र यो मंगल चतुर्थी व्रत गर्दाखेरि कसको पूजा गर्ने र यो व्रतमा के के चढाउने भन्ने कुरा पनि यहाँ यो व्रतमा म तपाईहरुलाई निवेदन गर्दै यो समग्र पाँचवटा प्रश्नभित्र रहेर मंगल चतुर्थी विशेष कुराकानी गर्न म उपस्थित भएको छु। अब आउनुहोस्, जस्तै यो व्रत चाहिँ व्रत किन गर्ने भन्ने कुरामा बताउँछु। पहिला मंगलदाता यानि कि भगवान सिद्धि गणेश हुनुहुन्छ, जसलाई मंगलदाता भनिन्छ, मंगल दिनेवाला, विघ्न बाधालाई नाश गरेर हजुर हाम्रो जीवनमा मंगललाई दिने भएका कारणले गणेशलाई मंगलदाता भनिन्छ। विघ्नहर्ता, शुभ कल्याण प्रदाता भगवान सिद्धिदाता गणेशजी हुनुहुन्छ।
यस्तो मंगलदाता भगवानको हामीहरू शरण पर्नुलाई नै के भनिन्छ, एउटा नियममा रहेर भगवानको उपासना गर्नुलाई व्रत भनिन्छ। निश्चित नियममा रहेर भगवानको सेवा गर्ने काम हो मंगल चतुर्थी व्रत। जुन चाहिँ चतुर्थी तिथि मंगलबार पर्यो भने मंगल चतुर्थी हुन्छ। भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिमा भगवान गणेशजीको प्रादुर्भाव भएको, प्राकट्य भएका कारणले चतुर्थी तिथि गणेशजीको प्रिय तिथि, त्यसमा पनि मंगलदाता मंगलको बार भएका कारणले मंगलबार गणेशजीको प्रिय बार हो। मंगलबारै हनुमानजीको पनि सेवा गरिन्छ, यो आफैमा फेरि महत्वपूर्ण पनि छँदै नै छ। अब यो मंगलबार मंगल चतुर्थीको व्रत गर्दा के के हुन्छ, किन गर्ने, जस्तै मंगल प्राप्तिका लागि, सन्तान प्राप्तिका लागि अर्को महत्वपूर्ण। यदि तपाईहरूको सन्तान नभएर दुखी हुनुहुन्छ, सन्तानको सुख मिलेको छैन भने तपाईहरूले विधिपूर्वक मंगल चतुर्थीको व्रत गर्नुहोस्, तपाईलाई भगवान गणेशको आशीर्वादद्वारा सन्तान प्राप्त हुनेछ। छोरा छोरी तपाईँको जे कामना छ त्यो कामना लिएर व्रत गर्नुहोला। मंगलबार मंगल चतुर्थीको व्रतले सन्तान प्राप्ति हुन्छ। अर्को छ, तपाई जग्गा, जमिन, धातु, औजार, टेक्नोलोजीहरूसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, पेट्रोलियम पदार्थ, खनिजको कामहरू गर्नुहुन्छ, कन्स्ट्रक्सनहरूको कामहरू गर्नुहुन्छ, ऋण लागेको छ, ऋणबाट मुक्ति दिने, ऋणहर्ता, मंगलदाता, शुभ प्रदाता भगवान गणेश हुनुहुन्छ। यी सम्पूर्ण झन्झटबाट मुक्तिका लागि, यी कार्यहरूबाट सफलता प्राप्तिका लागि पनि हजुरहरूले मंगलबार मंगल चतुर्थीको विशेष व्रत गर्न सक्नुहुन्छ। अर्को कुरा छ, भगवान गणेशलाई सिद्धिदाता, बुद्धिदाता पनि भनेका कारणले भगवानले शिक्षामा आइरहेको अवरोधहरू निवारणार्थ पनि मंगल चतुर्थी व्रत गर्न सक्छौँ। हामीहरूले गरेका व्रतहरू विधिपूर्वक भए भने मात्रै यसको फल आउँछ। त्यसकारणले शिक्षामा सफलता प्राप्तिका लागि र समग्रता भन्दा जस्तै हामीहरूमा जीवनमा आइरहेको अवरोध हटाउनको लागि, विदेश कोसिस गरिरहेका छौँ, भइरहेको छैन, त्यो वैदेशिक योगको सफलता प्राप्तिका लागि, त्यस्तै गरी सोचे आँटेका कामहरू पनि केही पनि भइरहेका छैन भनेदेखि वैवाहिक जीवनमा सफलता प्राप्तिका लागि, विवाह नभएर दिगदार भइरहनु भएको छ भने त्यो दोष शान्तिका लागि मंगल चतुर्थीको व्रत एउटा त्यस्तो अचुक उपाय हजुर हाम्रो जीवनमा बन्न सक्छ। यो रह्यो पहिलो कुरा कि व्रत किन गर्ने भन्ने कुरा। यो प्रश्नको उत्तर मैले तपाईँलाई बताएँ। अब अर्को छ, व्रत कसरी गर्ने। व्रत गर्न त मन छ, तर हामीलाई व्रत कसरी गर्ने भने त्यो मेथड थाहा भएन भने पनि हामीहरू हराउँछौँ। अब बताउँछु मंगल चतुर्थीको व्रत कसरी गर्ने। मंगलबार बिहान सबभन्दा पहिला मेन्टालिटी नै के बनाउनु पर्यो भन्दा सोमबार बेलुका नै म भोलि मंगलबारको व्रत गर्ने हो। मंगलबार पनि हामीले सकेसम्म शुद्ध खानु पर्यो। मंगलबार बिहान छिटो उठेर, हामीहरूको बानी छ आज मंगलबार हो, व्रत छैन, आज व्रत हुन्छ, केही काम छैन, काम गर्नु छैन भने 8 बजे उठेर नुहाउने, त्यो गर्नु हुँदैन। मंगलबार बिहान प्रातःकालमा उठ्ने, स्नान गर्ने, यानि कि शुद्ध पानीले नुहाउँदै के भन्छ आज म मंगल चतुर्थीको व्रत बस्ने हो भने मनदेखि नै एउटा हामीलाई भावना आउनुपर्छ। नुहाइधुवाइ गर्यो र व्रतमा कालो लुगा कहिले पनि नलगाउने, व्रत बस्दा सके रातो लगाउने, त्यस्तै गरी अरेन्ज कपडा कलरको कपडा लगाउने, पहेँलो लगाउने, खैरो वा सेतो पनि लगाउन सकिन्छ, शुद्ध वस्त्र लगाउने र मन वचन कर्मद्वारा नै आज चाहिँ म मंगलबारको व्रत गर्ने हो, मंगल चतुर्थीको व्रत गर्ने भन्ने यो भावना लिने। र यस्ता कर्म दिनभरि नै आफूले कर्म गर्दा अरू आफ्ना अब नित्य कर्म सकेर पूजापाठ सकिसकेपछि त हामी अफिस जानु पर्यो। ती नित्य अफिसका कर्महरूमा पनि भगवानलाई मनमा सम्झिरहने, भगवानको एउटा छोटो मन्त्र ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, यो मन्त्रलाई हामीहरू निरन्तर म यो जपिरहने। र व्रतको शुभारम्भमा भने हामीहरूले बिहान प्रायश्चित गौदान गर्नुपर्छ है। यो व्रतको विधि नै रहन्छ, प्रायश्चित मन वचन कर्मद्वारा म व्रत गर्छु भनेर संकल्प भनिन्छ, त्यो संकल्प लिएर अनि यो व्रत हामीले शुभारम्भ गर्ने। अब व्रत शुभारम्भ गर्दा दीप कलश गर्ने स्थापना गर्ने, घरमै गर्दा पनि, त्यसमा पनि भगवानलाई अब मंगल।